हेलो वाट्सअप एभ्रिवान, आज चाहिँ
हजुर, Busy Life Q1Q YouTube channel हजुरहरूमाझ नयाँ नयाँ अपडेट लिएर आइरहेको छ। कृपया साथैमा रहेको लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला।
युनिक तरिकाले युनिक डिजाइनमा आज उता सुनिलजीको ट्याटु बनाउन लागिरहेका छौँ भने अलिकति हल्का यस्तो नमिलेको कारणले अहिले चाहिँ धेरै 3 वर्षपछि, 3.5देखि 3 वर्षपछि चाहिँ हामीले फुर्सद मिलाएर मैले चाहिँ यो हाम्रो एकदम मिनिङफुल छ यो बिजी सपको लोगो हो। अनि यो आँखा, यो घडी ब्यान्ड छ, अनि यो चाहिँ फ्लास र यो चाहिँ बक्स टाइपको यो ट्याटु डिजाइन बनाएर लगभग गाउँदेखि 12 अनि हाम्रो कुरा चाहिँ पहिल्यैदेखि नै भइराखेको थियो ट्याटु बनाउने अनि उस गर्ने भनेर।
12 बजे, 12:30।
अनि आज चाहिँ 12 बजे हाम्रो बिजी सपमा यो उपस्थित भइसकेपछि 12 बजेदेखि हामीले सबै साटा सेटल गरेर आज चाहिँ नयाँ मेसिन, पेन मेसिनबाट चाहिँ यो मेसिनबाट बनाउने भनेर सबै रेडी भइसकेको छ। अब मेसिन रेडी छ, सबै सामानहरू रेडी गरेर चाहिँ लगभग अहिले 3 घन्टा गइसक्यो, 3 बज्यो होइन, 12 1 2 3 भनेपछि 3-4 घन्टा गइसक्यो। लगभग 3 भनेको त 4 बजे छ अहिले, ठ्याक्कै 4 बजेदेखि स्टार्ट गर्न लागिरहेका छौँ भने अब देख्न सक्नुहुन्छ। अन्तिमसम्म हेरेर कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हामीले काम सुरुदेखि नै देखाउँ भनेर चाहिँ पहिला यस्तो छ है, यो त नामहरू लेखेको। अनि यसमा यो सानो सानो डिजाइनहरू यो नर्मल मेसिन हुँदा बनाएको हो। अनि अहिले चाहिँ अब यो छ है, यो डिजाइनले सर्लक्क यस्तो गरेर बनाउने हो। हामीले चाहिँ अब अहिले यसलाई अब फर्स्ट स्टेपमा छौँ, अब हेर्दै जाउँ कति टाइम लाग्ने हो, कसरी हुन्छ के हुन्छ। अब हामीले चाहिँ सबै सामानहरू युज गरेर कलरहरू सब रेडी छ, अनि सब रेडी पारेर मेसिनहरू रेडी बनाएर अहिले चाहिँ, पहिला चाहिँ मैले कोइल मेसिनले बनाउँथेँ भने अहिले चाहिँ पेन मेसिन आइसकेको छ। अब जमाना अनुसार कस्तो लागेको छ?
मलाई एकदम भरिलो एकदम खुसी लाग्यो।
खुसी लागेको छ, ल पहिलाको र अहिलेको पनि त धेरै फरक छ होइन। पहिला हामीले यस्तो ट्याक्क अब त्यो सुहाउँदो भएन नि त, अहिले त अब जमाना अनुसार ट्याक्क सुहाउनेको बनाउनु पऱ्यो। त्यही भएर अहिले हामी मैदानमा उत्रिराखेका छौँ। पेन मेसिनबाट चाहिँ हामीले यो पेन मेसिन चाहिँ आज बिहान मात्रै इम्पोर्ट भएर यहाँ हाम्रो बिजी सपसम्म आइसकेको छ भने यो चाहिँ उसको है, यो ब्रान्ड चाहिँ के हो भने डिके ल्याब ब्रान्डको चाहिँ यो मेसिन हो। अब हेरौँ यसको काम कस्तो छ। अब निडलहरू सबै यो फिट गरिसकेको छु, अनि यसको एक्स्ट्रा ब्याट्री पनि चार्ज हुँदैछ। अब यो चाहिँ चार्ज गरिसकेपछि डाँडा पाखामा गएर पनि बनाउन सकिन्छ। पहिला चाहिँ यो लाइनले गर्दा अलिकति धोका भइरहेको थियो नि त, त्यही भएर मेसिनै चेन्ज हालिदिएको। अब चाहिँ हामी स्टार्ट गर्छौँ है त गाइस। के छ मेसिनबाट अब बनाउन लागिरहेका छौँ। Let's start. सबै छाप्ने काम भइसक्यो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी स्पेसल्ली लगभग भनौँ न हिजो, मतलब हिजै भनौँ होइन,
हजुर।
12 बजेदेखि क्याटलग बनाउनेदेखि लिएर होइन, यो सबै रेडिमेड गर्दासम्म चाहिँ हाम्रो लगभग समय लागेको छ। अहिले 2 बजिसकेको छ, 2:30 भइसकेको छ, हेर्न सक्नुहुन्छ। 2:26 समय भइसकेको छ। यति बेलासम्म हामीले लगभग यति बनाइसकेका छौँ। अब लास्ट फाइनल फिनिसिङ थोरै मात्र बाँकी छ, अब हेरौँ है। अब यो सकाएर हामी लगत्तै यसलाई सफा गर्नेतिर लाग्छौँ। त्यही हो, बनाउँदै जाँदा अब 8-10 घन्टा लाग्यो यसको लागि। देख्न सक्नुहुन्छ। अनलिमिटेड सर्भिसको लागि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अब यो चाहिँ यतिको भइसकेको छ, लगभग 8-10 घन्टाको काम। दुखाइ पनि भयो, अब अलिकति गाह्रो पनि हुन्छ, तर राम्रो चिज यस्तै त हो।
बनाउँदै जाँदा रात पनि पर्यो। एकदम सोचेभन्दा गाह्रो छ होइन, महँगो छ। अब के गर्नु, देख्दा मात्रै सजिलो लाग्छ, तर इच्छा चाहनाहरू पुरा गर्न त्यति नै गाह्रो छ। कस्तो लागिरहेछ त?
मलाई एकदम खुसी लागिरहेछ, भनेको जस्तो भयो, कभरअप भयो।
मस्त छ,
पहिला बिग्रेको ट्याटु थियो,
देखाएर अलिकति देखाएर हिँड्न पनि
देखाएर हिँड्न पनि अलिकति गाह्रै परिरहेको थियो, त्यसैले कभरअप राम्रै भयो मेरो, भनेको भन्दा पनि बढ्ता भयो।
त्यसकै लागि त अब म यहाँ यति धाइरहेको छु, मेहनत गरिरहेको छु, अनि राम्रो त हुनै पर्यो। यो हो क्या असली रियल पीडा दुखाइ थाहा पाउनको लागि चाहिँ यही ट्याटु गरेपछि पुग्छ है। यो चाहिँ हल्का छुटेको खाली ठाउँ भागहरू हामीले भर्दैछौँ, थोरै मात्र छ छुटेको। अब 2-3 वर्षपछि म यहाँ भर्ती भएको 4 वर्ष हुन लागिसकेपछि चाहिँ तेरो इच्छा चाहना पुरा हुँदैछ बाबु होइन। ढिलो चाँडो ढिलो हुन्छ र तर राम्रो काम ढिलै त राम्रो हुन्छ, त्यही नै हो मेन कुरा भन्ने कुरा हो।
मलाई एकदम बढिया लाग्छ।
अब फाइनल फुल भिडियोहरू त अब अर्को वर्ष पुरा हुन्छ, माथि कुमसम्म माथि पिठ्यौँसम्म बनाइसकेपछि होइन। यस एकै सिजनमा सर्लगै बनाउन सकिँदैन, त्यही हो, थोरै थोरै गरेर हाफ बनाएर अब दुखाइ पनि हुन्छ, समय पनि लाग्छ होइन। त्यो कारणले गर्दा एक सिजनमा यो अनि अर्को सिजनमा माथि बनाएर हामीले फाइनल ट्याटु देखाउँछौँ। After a 10 hours hard work, we can see this tattoos. अर्को जुम गरी गरी हेरौँ, सजेस्ट गरौँ कहाँनिर कस्तो बनाउँदा राम्रो हुन्छ। पहिलाको कभरअप गर्नको लागि अन्तिम विकल्प यही नै थियो। योभन्दा बेटर ट्याटु चाहिँ अरू भेटिएन। यसको फाइनल चाहिँ अब माथिमा फुल बडीमा बनाइसकेपछि यसको फाइनल फिनिसिङ आउँछ। अहिलेलाई यो पाखुराको फुल ब्यान्ड हाफ स्लिभ भइसक्यो। अब माथिको बडीको लागि अर्को वर्ष तयारी। अहिले अलिकति गर्मीको सिजनले गर्दा पनि गाह्रो पार्यो, अब धेरै ठुलो नबनाऊ भनेर यतिको ठिक छ। यसमा धेरै डिजाइनहरू एड छ। अब डलर साइन छ मनीको, बिजी ब्रान्डको लोगो भइहाल्यो। अब नेक्स्ट ट्याटु हेरौँ। ल अहिले चाहिँ यो ट्याटु लगभग हामीले दिउँसोको 3 बजेबाट सुरु गरेर लगभग 4 बजेदेखि स्टार्टै गरेको थियौँ। अब सबै सेटल गरेर मेसिन सेट गरेर अनि 4 बजेदेखि चाहिँ नन स्टप। अहिले लगभग कति बज्यो सर?
अहिले तपाईँको 12:50 समथिङ 1 बजे सर।
1 बज्यो भनेपछि यो तलतिरको चाहिँ पहिल्यै बनाउने भएको थियो, अनि यो माथितिरको चाहिँ लगभग 9 घन्टामा यतिको बनेको छ। अनि हजुरलाई कस्तो लागेको छ त हाम्रो बिजी सपमा आएर यतिको ट्याटु बनाउँदा?
एकदमै हाम्रो बिजी सपले चाहिँ जस ट्याटु चाहिँ एकदमै बेस्ट हान्नु भएको छ है।
हजुर।
सो नेक्स्ट टाइम अरू साथीहरूले पनि चाहिँ एकदमै हाम्रो बिजी सपलाई चाहिँ सम्झनु होला।
हजुर। हजुर।
अनि प्लस मैले चाहिँ यहाँको पनि उहाँले चाहिँ डिजाइन बनाउँछु भन्नुभएको छ।
हजुर, यो फुल भिडियो चाहिँ पछि आउँछ, अहिले यो हाफलाई पनि राखौँ न भनेर स्टार्टिङदेखि नै।
फुल भिडियो चाहिँ लगभग पछि नै आउला। हजुर, एकदमै एकदमै ठिक छ सर, म जे होस् अब खुसी नै छु है।
हजुर।
सो अब नेक्स्ट टाइम फेरि हान्दाखेरि अझै अझै ओभर खुसी बनाइदिनु होला सर है।
हजुर, यो मेन डिजाइन चाहिँ अब तपाईँ र मेरो दुईटैको सल्लाहमा भएको होइन।
हो, एकदमै हो सर, हो।
यता यो चाहिँ अब हजुरले ड्रागन पनि हेर्नु भएको थियो अनि टाइगर हेर्नुभयो, अनि सबै हेर्दा चाहिँ यो यस मिक्सिङ यो तिनवटा डिजाइन छ यसमा चाहिँ।
हजुर, एकदमै जिजस क्राइस्ट क्रस अनि टाइगर प्लस
टाइगर छ, जेसस अनि यो स्वयं यो योद्धा चाहिँ एड गरेर बनाएको भएर तिनवटा डिजाइनमा चाहिँ अलिकति देखाउने लायक देख्छ नि त, पछिसम्मलाई पनि रिग्रेट हुँदैन क्या यो ट्याटु चाहिँ, त्यो तरिकाले बनाइयो।
या एकदमै हो सर, हो।
खुसी हुनुहुन्छ नि?
ए एकदमै बेस्ट खुसी सर,
प्राइसमा पनि खुसी हुनुहुन्छ नि?
एकदमै एकदमै धेरै राम्रो मिलाएर गर्नुभएको छ सर।
अब तपाईँको यो चाहिँ अब बाहिरतिर काठमाडौँतिर विदेशतिर बनायो भने पनि अब यतिको 25-30 हजार ल्याइहाल्छ होइन।
हजुर,
तपाईँले चाहिँ 20सम्म ठिक छ नि होइन र?
एकदमै ठिक छ सर, ठिक छ।
ल सर ल, हामी फेरि अर्को ट्याटु बनाउँदा भेट्छौँ है त।
ओके सर, ओके, धन्यवाद।
हस्, मोस्ट welcome sir. 9-10 घन्टाको काम है।
9-10 घन्टाको काम चाहिँ हाम्रो जेस यहाँसम्म भइरहेको छ है।
हजुर
एकदमै जेस हाम्रो चाहिँ बिजी सबले चाहिँ मेरो चित्त बुझ्दो चाहिँ काम गरेको छ भन्नुपर्छ।
हजुर,
र नेक्स्ट टाइम हाम्रो जति पनि साथीहरू छ, यो चाहिँ भिडियो पक्कै पनि हेर्नुहुन्छ होला है। यो भिडियो हेरेर चाहिँ तपाईँहरूले पनि चाहिँ बनाउन आउनु होला। उहाँले निकै मेहनतको साथ चाहिँ यो बनाउनु भएको छ। यसलाई सर हेर्नुहोस्, तपाईँहरूले नै हेर्नुहोस् है। यो चाहिँ उहाँ र मेरो डिजाइनमा बनेको हो, एकदमै बेस्ट नै छ है सर।
एकदमै एकदम ठिक छ सर। ल अहिलेलाई यति नै छ, अब यो बाँकी खाली भाग चाहिँ पछि बढाउँला।
ओके सर, यति नै, पछि बढाउँला सर, त्यसपछि फुल भिडियो गरौँला नै सर।
हजुर, ओके सर।
ओके
ल ल, अनि यो ट्याटु चाहिँ स्पेसल्ली यो हामीले कति बजेबाट स्टार्ट गऱ्यौँ भने लगभग बेलुकी 6 बज्न लागेबाट होइन, लगभग अहिले 2-3 बज्दासम्म भनेपछि 10 घन्टा ननस्टप बनाएर यत्तिको बनाइएछ।
हो।
अनि हाम्रो सरलाई चाहिँ कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
अब ट्याटु जस्तो कुरो अलिअलि दुखाइ पनि हुन्छ, पेन पनि हुन्छ, त्यही भएर अब
सोचेभन्दा पनि राम्रो। सोचे जस्तो दुःख दुखेन, सोचे जस्तो।
ब्युटी is pain, अब त्यही त हो। अब सोच्नलाई अब त्यो पहिला नबनाउँदासम्म त एकदमै दुखाइ होला यताउति अब जस्तो फिल भइरहेको थियो होला, तर पछि पछि लास्ट लास्टमा दुख्यो, त्यो सुरुमा त अब त्यो दुख्ने कुरो भएन होइन।
दुखेन दुखेन दुखेन, अनुभवै भएन दुखेन।
अनि यत्तिको भएको छ है। यो फेस चाहिँ लगभग तपाईँको यो हो।
फेस राम्रो भयो।
यो फेसलाई चाहिँ यत्तिको उसमा ल्याइएछ, हल्का डिजाइन थप गरेर। लगभग 3 बज्न आँटिसकेछ। त्यही हो, अब सकाइयो अहिलेलाई। अब बाँकी कुरो च्याटमा गरौँला होइन, अहिलेलाई यति नै भएको छ।
ल
अब यदि बनाउनु परे तपाईँ हाम्रै बिजी छ बुर्तिबाङमा ट्याक्क
सम्झिनु होला च्याप है त
है त।
आउनु होला।
गाइस।
जुम्स हानिदिउँ, जुम्स
जुम हान्दैछु।
यस्तो टाइपले यस्तो स्ट्रेट देखाइदिन्छ।
माथि राख्ने हात।
देखाइदिउँ त। अब क्लोजबाट ल्याइदिउँ यार।
म यहीँ किनेको नि यता देख्यो। फेस हानौँ। जति पैसा नि पुप्पो खोलिदिन्छ त्यो के हालेछ यो केटा वालेट टाइपको वालेट।
यस्तो टाइपको दिउँ त।
अझै छोरै होइन र मुख त बाङ्गै छोटो।
हजुर, अँधेरो भयो।
यतातिर भाइहरूले
औँठी चोइस गर्दैछन्, एकदम एक्साइटेड छन्। ट्याटु पनि सकिसकेको छ अनि रात पनि परिसकेको छ। अनि लगत्तै mom dad love and band tattoos you can see भन्दै अब हामी नेक्स्ट भिडियो अथवा नेक्स्ट ट्याटुजमा भेट्नेछौँ। सी you again है त गाइजहरू।